यता गयो उता गयो पछि पछि लाग्छे, यता गयो उता गयो पछि पछि लाग्छे, बाँसको टुप्पो हल्लिए नि तर्सिएर भाग्छे, सातो फुका झाँक्री बा मेरी बुढीको सातो फुका झाँक्री बा।
यस पटक तीजको रौनक सुरु नहुनुको कारण गायक पशुपति शर्माको यो गीतले प्रस्टाइसकेको छ।
आयो आयो आयो।
वर्षको सुरुमै आएको भूकम्पको असर तीजका गीतमा पनि परेको हो। गीत रेकर्ड गर्ने समयमा भूकम्प आएपछि कलाकारहरू पनि पीडितको उद्धारमा खटिए। जब जनजीवन सामान्य बन्न थाल्यो, कलाकारहरू तीजका गीत गाउने कि नगाउने भन्ने दोधारमा परे। बजारमा तीजका गीत आउन ढिलो हुनुको कारण यही हो।
मेन त चाहिँ नि त्यही वैशाख 12 गतेकोमा भूकम्पको कारणले गर्दा पनि हो। त्यो उत्साह मैले पनि पहिला भनिरहेको थिएँ, त्यो उत्साह त्यो जाँगर छैन। म पनि गीत निकालौँ कि ननिकालौँ कि गाउँ कि नगाउँ कि भन्ने पक्षमा थिएँ। तर एउटा यत्रो वर्ष गाएँ, यत्रो वर्ष दिदीबहिनी नचाहे भनेदेखि यो साल त के छोड्नु र ठिक छ, त्यो निरन्तरता दिउँ भन्ने हिसाबले मैले 9वटा गीत सिर्जना गरेँ।
दोधारका बीच केही सर्जकहरूले तीज गीत बजारमा ल्याएका छन्। गायक पशुपति शर्माले आफ्ना दुई गीत मध्ये एउटामा भूकम्पकै विषयवस्तु उठाएका छन्। गायिका राधिका हमाल पनि भूकम्पकै कारण तीज गीत आउन ढिलो भएको बताउँछिन्। उनका कतिपय गीतहरू अहिले पनि छायाङ्कन र रेकर्डिङकै क्रममा छन्।
अब फेरि रम्नुपर्छ, हामी बाँचेकाले अरूलाई फेरि बाँच्न सिकाउने हो। त्यही भएर हाम्रो कला चाहिँ एकदम हजुरहरूले साथ दिनुभयो भने सधैँभरि यस्तै मौलाइरहन्छ, धेरै छ भइरहेको छ।
नेपाल लोकदोहोरी प्रतिष्ठानका महासचिव रमेश बिजी पनि भूकम्पकै कारण तीज गीत बजारमा ल्याउन ढिलाइ भएको बताउँछन्।
तीजको सुरुवात गर्ने क्रममा चाहिँ भुइँचालो आयो। अब त्यसले पारेका नकारात्मक असरहरू कतिलाई तीजको गीत गाउने मुड पनि भएन र त्यसले गर्दा यसपालि अघिल्लो वर्षका तीजहरूभन्दा तीजका गीतहरू केही न्यून अहिले स्टुडियोहरूमा बुझ्दा पनि अलिक कम रेकर्ड भएको बुझिन्छ।
विगतका वर्षहरूमा तीज आउनुभन्दा धेरै अघिदेखि नै बजारमा तीजका गीत आउने गर्थे। सर्वसाधारण महिलाहरू पनि 2 महिना अघिदेखि नै आफन्तकोमा दर खान जान्थे। अहिले भूकम्पको केही प्रभाव परे पनि कलाकारहरूको तयारी हेर्दा केही समयभित्रै तीजका गीतले बजार तात्ने निश्चित छ। क्यामेरामा सुरेश घिमिरेका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।